हजुर नमस्कार। आज फेरि सूर्यको किरणले सिधै मेरो अनुहारलाई टक्क छुन सफल भएको छ। Thank you so much. र आज चाहिँ म यसो बजारतिर जानु पर्यो केही किनमेल गर्नको लागि भनेर झोला बोकिराखेको छु। अनि प्रयाग दाईको हेडफोन लगाइराखेको छु कानमा। अनि बजारतिर चाहिँ गएर सहरको माहौल कस्तो छ भनेर बुझ्नु पर्यो भनेर। विशेष किनमेल त केही पनि होइन, तर पनि मलाई चाहिँ मेरो ठ्याक्कै मोजा एकदमै प्वाल परेको छ क्या जाडोमा होइन। जुत्ता पनि यस्तो छ अनि जाडो एकदमै छ। अनि मोजा प्वाल परेको कारणले गर्दाखेरि 2 जोडदेखि 3 जोड मोजा किनेर लिएर आउनु पर्यो भन्दैछु। अनि साथमा मेरो ब्याग पनि छ होइन। यो ब्यागभित्र मेरो स्पिकर छ है। फेरि स्पिकर चाहिँ किन बोकेको भन्दाखेरि विशेष उद्देश्यले बोकेको थिएँ, तर दुर्भाग्यवश के भइदियो भने नि, यो बोक्नुको उद्देश्य चाहिँ के थियो भन्दाखेरि हाम्रो कम्पनीमा काम गर्ने एकजना मानिस व्यक्ति हुनुहुन्थ्यो क्या, उहाँको नाम चाहिँ अजित भन्ने व्यक्ति हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ श्रीलङ्काबाट हुनुहुन्थ्यो। अनि उहाँको श्रीमती एकदमै धेरै बिरामी पर्नुभएको 10-15 दिन भयो। फेरि कस्तो बिराम भन्दाखेरि क्यान्सर भन्ने बिराम लागेको रहेछ। 10-15 दिन भएको थियो। अनि उहाँ यहाँबाट जानुभयो काम गर्दा गर्दै आफ्नो श्रीमतीलाई भेट्नको लागि भनेर जानुभयो। अनि हामी काममै थियौँ होइन, सबैजनाले हेल्पको लागि भनेर 20, 50, 100, 200 कति सकिन्छ भन्ने तरिकाले पैसाहरू कलेक्ट गरिरहेको थियौँ। अनि मैले चाहिँ अस्ति नै यो सोच बनाएको थिएँ होइन, आज चाहिँ मेरो छुट्टी छ, छुट्टीको दिन चाहिँ म स्पिकर लगेर जान्छु अनि पब्लिकको बिचमा नाच्छु, अनि नाचेको पैसा चाहिँ म कलेक्ट गर्छु जसले मलाई पैसा दिनुहुन्छ, अनि त्यो कलेक्ट गरेको पैसा चाहिँ म उहाँ लिएर दिन्छु भन्ने यो सोचमा चाहिँ म निस्किएको थिएँ घरको रुमबाट होइन। तर दुर्भाग्यवश के भइदियो भन्दाखेरि मैले सम्बन्धित व्यक्तिसँग चाहिँ केही सहयोग माग्नु पर्दाखेरि चाहिँ के भन्नुभयो भन्दाखेरि लास्ट फ्राइडे हेर्नुहोस् है, आज तपाईँको ट्युसडे होइन, उहाँ चाहिँ लास्ट फ्राइडे चाहिँ पास हुनुभएछ क्या, यो संसारबाट चाहिँ उहाँ बिदा हुनुभएछ। हाम्रो कम्पनीमा काम गर्ने हाम्रो अङ्कलको श्रीमती होइन। It's very very sad news है, मेरो लागि चाहिँ एकदमै स्याड न्युज भयो होइन। किन भन्दाखेरि मैले हेल्प गर्न पाइनँ कि, मतलब डान्स गरेर अलिअलि कलेक्सन गरेको पैसा चाहिँ म उहाँको श्रीमतीको उपचारको लागि म हेल्प गर्छु भनेर चाहिँ अस्तिदेखि यो सोच बनाएर म आएको थिएँ होइन। तर आज एकजना मित्रले मलाई भन्नुभयो उहाँको श्रीमती लास्ट फ्राइडे यो संसारबाट बिदा हुनुभयो भन्दाखेरि त हेर्नुहोस् एकदमै धेरै दुःख लाग्यो होइन। मलाई माफ गर्नुहोस्, आज मैले उहाँको लागि केही गर्न सकिनँ। यो संसारमा मैले उहाँहरू देखेको छुइनँ, तर उहाँको बिराम चाहिँ एकदमै जटिल थियो, जुन बिराम एकदमै धेरै जटिल छ संसारमा होइन, एकदम धेरै खतरा बिराम उहाँलाई लागेको रहेछ। अनि उहाँ चाहिँ लास्ट फ्राइडे जानुभयो संसारदेखि। त्यही भएर आज चाहिँ म यसो बजारतिर जाँदैछु, तरै पनि जाउँ न त भनेर अब ब्याग बोकेर हिँडिसकेको थिएँ होइन, ल जाउँ न त भनेर म टक्कसँगले आफूले बोकेको ब्याग चाहिँ कता छोड्नु भनेर जाउँ बोकौँ न त के हुन्छ अरे यार जिन्दगीमा भनेर ल जाउँ भनेर हिँड्दैछु है त। बाँकी समयहरू म देखाउँदै गर्छु हजुरलाई कस्तो कस्तो दृश्यहरू आइपर्छ अगाडि। धन्यवाद।